सरकार जुन बाटो हिँडिरहेको छ त्यो सहज बाटो छैन, असहज बाटो हिँडेको छ। दुर्घटनातिर देशलाई लैजाने, लोकतन्त्रलाई, संविधानलाई दुर्घटनातिर लैजाने बाटो हिँडेको छ। त्यसकारण यो सरकार सहज जान सक्दैन। यो त सुरुदेखि नै यो गठबन्धन जसरी अप्राकृतिक, अपारदर्शी र असंवैधानिक ढङ्गले बन्यो, त्यही दिनदेखि पहिलो र दोस्रो दल संसदका मिलेर त्यस किसिमले गठबन्धन बनाएको दिनदेखि नै देशमा राजनीतिक दुर्घटनाको खतरा बढेकै छ र गएको 6 महिनाको सरकारको क्रियाकलापले पनि राजनीतिक दुर्घटनातिर नै लगेको छ। सदन बोलाउनु पर्ने बेलामा अध्यादेश, त्यो अध्यादेश पनि यसरी संविधान र नियम मिचेर, कानुन मिचेर ल्याइएको छ। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ? सदनमा प्रस्तुत भएर समितिमा रहेको विधेयकलाई सदनबाट मात्रै फिर्ता दिन सकिन्छ। त्यो प्रक्रिया केही पनि नगरिकन त्यस्तो विधेयक पनि चाहिँमा पनि अध्यादेश ल्याउने कुराले सरकारले देशलाई राजनीतिक दुर्घटनातिर धकेल्दैछ भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसकारण आज हामी 7 राजनीतिक दल उपस्थितै भएर एक राजनीतिक दलको समर्थनसहित हामी 8 राजनीतिक दल आज सरकारको यस खालको असंवैधानिक क्रियाकलापको विरोधमा र अहिले देशमा बढिरहेको अरू व्यथितिहरू, भ्रष्टाचारीहरूलाई आफ्नो पक्षकोलाई जसरी पनि बचाउने, अलि विपक्षको हो भने चाहिँ प्रतिशोध लिने ढङ्गले जाने जो गतिविधि देखिएको छ त्यसको विरोधमा हामी खडा भएका छौँ र हामीले भनेका छौँ तुरुन्तै अधिवेशन बोलाइयोस्। यो अध्यादेश वास्तवमा फिर्ता लिन जरुरी छ सदनबाट नै, किनभने 2/3 बहुमत छ भन्ने सरकारले त सदनकै प्रक्रियाबाट गए भइ नै हाल्यो नि। फेरि त्यो गलत बाटो, कुबाटो किन हिँड्नु पर्यो? अलोकतान्त्रिक र चाहिँ स्वेच्छाचारी बाटो किन हिँड्नु पर्यो? 2/3 भएकोले त सदनमा लगेर गरे भयो नि। त्यसो नगरेर सदन छल्न खोज्ने जो मनसाय देखियो त्यो पनि र चाहिँ अब प्रतिशोध लिने ढङ्गले सरकार गएको हुनाले पनि स्थिति सहज छैन। त्यसकारण सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिएर तुरुन्तै अधिवेशन बोलाउने र सदनभित्रबाट नै सबै विधेयकहरू पनि पारित गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नेमा पक्षपात नगर्ने खबरदारीको लागि पनि आज प्रतिपक्षको तर्फबाट हामीले संयुक्त वक्तव्य जारी गरेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हाम्रो एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालजीले कुरा गर्नुभएको रहेछ। उहाँले पोजिटिभै जवाफ दिनुभएको थियो भन्ने छ, तर उहाँ बैठकमा उपस्थित चाहिँ हुनु भएन। हुनसक्छ अर्को बैठकमा आउन पनि सक्नुहोला। ढल्छ भनेर भने त्यो भाषा तपाईँहरूले जे बुझ्नु भएको छ त्यो भाषा भनेको छैनौँ हामीले। सरकार जुन बाटो हिँडिरहेको छ त्यो सहज बाटो छैन, असहज बाटो हिँडेको छ। दुर्घटनातिर देशलाई लैजाने, लोकतन्त्रलाई, संविधानलाई दुर्घटनातिर लैजाने बाटो हिँडेको छ। त्यसकारण यो सरकार सहज जान सक्दैन भनेको पहिलो कुरा। दोस्रो कुरा, हामी सरकारमा जान हतारो, सरकार ढाल्न हतारो पनि हाम्रो होइन। मैले सधैँ के भनेको छु भने सरकार आफ्नै गतिविधिका कारणले ढल्छ भन्ने गरेको छु। उसको आफ्नै उल्टो यात्राले चाहिँ ढल्ने स्थितिमा जान्छ भनेको हो। र सरकारले आफूलाई सच्यान र 2/3 अहङ्कार देखाएर संविधान मिच्दै जाने, अध्यादेशबाट शासन गर्ने कोसिस गर्दै जाने, भ्रष्टाचारीलाई बचाउँदै जाने गर्यो भने सडकबाट पनि सङ्घर्ष, ठुलो सङ्घर्ष हुन्छ। यो कुरा हामी अझै पनि सरकारलाई चेतावनी दिइराखेका छौँ। सरकारले विचार गरोस्, बुझोस् कुरालाई, परिस्थितिलाई बुझोस् भनेर हामीले खबरदारी र चेतावनी दिइराखेका छौँ। हाम्रो खबरदारी र चेतावनीलाई चाहिँ हल्का रूपले लिने काम गर्यो भने सडकमा निकै ठुलो चाहिँ आन्दोलनको स्थिति बन्छ। महाधिवेशनमा पनि यो कुरा उठाएका थियौँ, तर योजनामा ढालेको थिएनौँ। अहिले हामीले केन्द्रीय समिति र प्रदेश पदाधिकारीको पहिलो चरणमा र तलैसम्मको पनि क्रमशः चाहिँ हामी सम्पत्ति विवरण बुझाउने मात्रै होइन, सम्पत्तिको स्रोत खुलाउने र जीविका कसरी चलेको छ परिवार र परिवारका सदस्यको त्यो स्रोत पनि खोज्ने, हामीले त्यो मात्रै भनेका छैनौँ। त्यसको अनुगमन गर्नको लागि हामीसँग भएको लेखा आयोग भन्ने एउटा शक्ति सम्पन्न आयोग छ, त्यो आयोगलाई अनुगमनको जिम्मा पनि दिइसकिएको छ। उपराष्ट्रपतिजीले म त चाहिँ एउटा क्रान्तिकारी योद्धा नेता भएको हुनाले मलाई पार्टीले जिम्मा दिन पर्यो भनेको हुनाले उहाँलाई छलफलमा सहभागी गराइयो। तपाईँहरूले हेर्नुभयो भने हामी संसदमा मैले विश्वासको मत लास्टमा लिँदा जे प्रतिबद्धता नेपाली जनताको अगाडि गरेको छु, हामी हाम्रो वर्गतिरै फर्किन्छौँ, हाम्रा एजेन्डातिरै फर्किन्छौँ। यो काङ्ग्रेस र एमाले जस्ता पार्टीहरूको पछि लागेर चाहिँ वास्तवमा देशलाई पनि फाइदा भएन, आन्दोलनलाई नै फाइदा भएन भन्ने कुराकै अभिव्यक्ति हो यो।
अब हाम्रो चाहिँ प्रचण्डले कतिको जुत्ता लाएर त्यो जुत्ताको मूल्य कसले के होइन?
केपी ओलीको त चस्मा जुत्ता सबै चर्चा भएको छ नि केही महिना अगाडि त।
बालकोट दरबारको चर्चा हुन्छ, बालकोट दरबार कहाँ तेह्रथुमको त्यो आठरिया के असाई बेचेर ल्याएको पैसा हो कि? खोज्नु पर्दैन, खोज्नु पर्यो। बुढानीलकण्ठको चर्चा हुँदैन। अब प्रचण्डको के हो, 54,000को हो कि मलाई थाहा छैन, मलाई लाग्दैन। कहिलेकाहीँ अब जस्तो हामी हिँड्दै जाँदा कहिले किन्दैला बजारमा, किन चाहिँ लगाइदिएर हिँडिन्छौँ हामी पनि कहिले, अब हाम्रो आफ्नो त केही हुँदैन, निजी सम्पत्ति नहुनेहरूलाई कसैले सहयोग गर्ला। तर यसको अर्थ के हो भने त्यत्रो जुत्ता हुन्छ, हुनसक्छ, हेर्नुपर्छ, तर त्यो पनि नभए नि हुने हो। र देश दौडा भने यो मलाई लाग्छ सत्य हो भने मलाई लाग्दैन, मलाई चाहिँ किन लाग्दैन, म नि त प्रचण्डसँग अध्यक्ष प्रचण्डसँग नजिकै छु होइन। जुत्ता त 5-7 हजार 10 हजार चाहिँ लाग्छ कहिले होइन, अलि स्पोर्ट्स सुजहरू लाउँदा अब त्यति महँगो जुत्ता छ भने त्यो पनि बहसको विषय बनाउला।
जे भए पनि देश त तपाईँको पार्टीले गर्छ।
तर त्यो विषयभन्दा पहिले यो देशमा भएको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्मको विरुद्ध चाहिँ के गर्नु पर्यो, हाम्रो चाहिँ अब लडाइँ त्यहाँ केन्द्रित हुनु पर्यो, त्यहाँ ध्यान जानु पर्यो। अब त्यहाँ जनतालाई ठिक ढङ्गले ड्राइभ गरेको छ प्रचण्डले है, जे गर्छ प्रचण्डले गर्छ भनेर जनताको प्रचण्डप्रतिको जो विश्वास छ, आशा छ, भरोसा छ, आकर्षण छ, अनि त्यसलाई कसरी ध्यान विकेन्द्रित गर्ने भनेर कहिले सेरा दरबार भनिदिने, कहिले के जुत्ता लगायो भनिदिने, कहिले घडीका कुरा गरिदिने होइन। यो चाहिँ के भने प्राविधिक विषय हो, यतातिर नजाउँ।
प्राविधिक सर।
र मैले कहाँ जोड्न खोजेँ भने हाम्रो देश दौडा भन्दा नि हाम्रो नियमित प्रक्रिया हो होइन। अहिले पछिल्लो देशमा सबै पालिकाहरूमा अब हाम्रो अधिवेशन छ, पालिकाहरूको अधिवेशन प्रक्रियामा अध्यक्ष प्रचण्डको आफ्नो उपस्थिति बलियो बनाउँदाखेरि कमरेड प्रचण्डको उपस्थिति बलियो भएपछि पार्टी बलियो हुन्छ होइन। कमरेड प्रचण्डको व्यक्तित्व लोकप्रियतालाई पार्टीमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्यताले नै यो पछिल्लो समय अध्यक्ष प्रचण्ड जनतासँग जानुभयो। जनता नै के हो हाम्रो विचारको स्रोत हो, जनता नै हाम्रो तागत हो। कङ्ग्रेस एमालेको तागत हो सामन्त जमिनदार दलाल नगरसा हो। हाम्रो तागत भनेको के हो? दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित जनता हो। त्यस कारण जनतामा गएपछि मात्र हामीभित्र चाहिँ विचार आउँछ, विवेक आउँछ, सत्ता सञ्चालनमा देखेका समस्याहरू पत्ता लाग्छ, समाधानका उपायहरू पनि जनताले दिन्छ। त्यस कारण ज्ञान लिनको निम्ति हामी जनता गयौँ, अध्यक्ष जनतामा जानुभयो। यसको अर्थ अरू कुनै चाहिँ उद्देश्य लिएर गइएको होइन।
जसरी अब तपाईँको यो पछिल्लो समय तपाईँको विद्यार्थी सङ्गठनको सम्मेलन असोजको 10 गतेदेखि 17 गतेसम्म चल्यो, त्यो स्थगित भयो त्यति बेला होइन। खुँडा तरबार सब चले त्यहाँ। तपाईँहरूको चाहिँ अब त्यो विद्यार्थी सङ्गठनको युवा जोस हो कि तपाईँहरूको पार्टीको माथिबाटको हस्तक्षेपको कारणले भयो, त्यो अब तपाईँहरूले जान्नु होइन। तर अहिले आज मनोनयन दर्ता छ तपाईँहरूको विद्यार्थी सङ्गठनको। यो केही समय अगाडि तपाईँको उमेर हदको विषयमा तपाईँहरूले चाहिँ चुनाव गर्नुभयो, उमेर हद लागू भयो, 32 वर्षभन्दा मुनिकाले चाहिँ अब अध्यक्ष हुन पाउने। त्यसको लागि त सिस्टम हुँदैन सर। तपाईँको कमसेकम सम्मेलनभन्दा अगाडि विधान सम्मेलन हुन्छ, त्यो विधान सम्मेलन मार्फत त उमेर हद कति लगाउने, सम्मेलन कस्तो बनाउने, कसरी गर्ने भन्ने हुन्छ नि त। अलिकति अपरिपक्वता हो तपाईँहरूको यो भारतीय सङ्गठनमा, विद्यार्थी सङ्गठनको के हो खास?
यो हाम्रो पार्टी अलि विशिष्ट सन्दर्भमा बनेको पार्टी जनभरि सङ्गठन मोर्चाहरू कङ्ग्रेस एमाले भाषण गर्दा गर्दै बनेको पार्टी होइन। हामीले निश्चित योजना बोकेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक, सामाजिक न्यायसहित मुद्दा तोक्यौँ। त्यो मुद्दालाई केन्द्रमा राखेर हामीले महान जनयुद्ध सुरु गऱ्यौँ। जनयुद्ध कालमा बने अलिक पार्टी के थियो, आदेशात्मक ट्रेन थियो, केन्द्रीकरण थियो होइन। त्यो केन्द्रीकरण नभइकन फेरि चाहिँ युद्ध चल्दैन थियो। भनेपछि त्यो हाम्रो अलि चाहिँ स्कुलिङ कस्तो छ भने हाम्रो स्कुलिङ युद्धकालीन स्कुलिङ हो, 20 वर्ष त भयो, तर स्कुलिङ भने यस्तो चिज हो होइन।
अब त 20 वर्ष लगभग हुन थालिसक्यो।
त्यसपछि शान्ति प्रक्रिया आएपछि अब हामी संसदीय स्कुलिङतिर चाहिँ अभ्यस्त हुन खोज्छौँ, तर हाम्रो स्कुलिङ के छ भने फेरि क्रान्तिकारी छ, युद्ध मार्फत आएको स्कुलिङ छ। भने चाहिँ यो अहिलेको परिस्थिति र स्कुलिङमा थोरै समस्या पैदा भएपछि केही समय हामीले सोचे जस्तो सर्लक्कै यो चाहिँ ग्रेट डेमोक्रेसीको अभ्यास गर्ने होइन, निर्वाचन प्रक्रिया मार्फत नेतृत्व छनौट गर्ने भन्ने विषयमा काहीँ अपूर्णता र अपरिपक्वता देखिनु स्वाभाविक पनि हो। विधान सम्मेलन मार्फत हामीले अब कसरी निकास दिने, विद्यार्थी भन्ने बाँचुन्जेल चाहिँ अब विद्यार्थी बनिराख्ने जो परिस्थिति छ, अङ्कल आन्टी विद्यार्थी जो परिस्थिति छ त्यसलाई चाहिँ अब हल गरौँ।
अङ्कल आन्टी विद्यार्थी भन्थ्यो क्या भाइहरूले टिभीमा चाहिँ,
अलि उत्साह र ऊर्जासहितको युवा टिमलाई नै हामीले नेतृत्व एउटा यो नेतृत्व एउटा विकासको प्रक्रिया हो। फेरि विद्यार्थी सङ्गठनहरू, जनवादी सङ्गठनहरू एउटा नेतृत्व निर्माण गर्ने भट्टी पनि हो। यी भट्टीहरूलाई चाहिँ अलिक छिटो छिटो चाहिँ बदलिराखौँ, अलिक डाइनामिक बनाउँ, गतिशील बनाउँ, जीवन्त बनाउँ भन्ने उद्देश्यले यो यसको बारेमा पनि के गर्ने भनेर नेतृत्वले निर्णय ल्याएन। सिधै हामीले विद्यार्थी प्रतिनिधिहरूलाई छोडिदियौँ, उहाँहरूले बहुमतले के गर्नुभयो, ल उमेर हद लागू गर्ने भनिसकेपछि फेरि निर्वाचन प्रक्रिया गइरहेको छ। यस कारण अब बाँकी नेतृत्व झन्डै 400-500 नेताहरू अब बाहिरिनु भयो, 32 वर्षभन्दा अरू होइन, केही समस्या छैन उहाँको व्यवस्थापन।
उहाँहरूको व्यवस्थापनको कुरा छ। अब
अब वाइसेल छ नि त, वाइसेल छ, बुद्धिजीवी छ होइन, अरूको चाहिँ पार्टी छ, त 32देखि 40का बिचका त त्यहाँ जोडिनुहुन्छ नि फेरि।
वाइएसएलमा पनि त 40 वर्ष म्यादहरू होला नि त, उमेरहरू त त्यहाँ पनि त लागु होला।
त्यसमा त्यसो हुँदा पार्टी छ, उहाँहरूको योग्यता, उहाँहरूको उत्साह, ऊर्जालाई चाहिँ मर्न दिइन्न, फेरि पार्टीले व्यवस्थापन गर्छ। र आज हामीले नयाँ विधि अनुरूप नै मनोनयन दर्ता सुरु भएको छ। सबैले स्वतन्त्र ढङ्गले आफूले इच्छाएको आफ्नो रुचि अनुसारको पदमा उहाँले मनोनयन गर्नुहुन्छ र विद्यार्थी प्रतिनिधिले जसलाई जिताउनुहुन्छ त्यही के हुन्छ, अब विद्यार्थीको नेता बन्छ। पार्टीको त्यहाँ के भन्छ कहीँ हस्तक्षेपकारी भूमिका हुँदैन, नेतृत्वको हस्तक्षेपकारी भूमिका हुँदैन, त्यहाँ गुटिए गन्ध आउन दिइन्न। नयाँ ठाउँमा पुग्यो हुनाले अब विद्यार्थीले आफ्नो नेता आफै छान्छ।
अहिलेसम्म स्थगित जसरी गुटे गन्धले भयो, गुटे हिसाबले आफ्नो मान्छे ल्याउने हिसाबले भए पनि अब 32 मुनिकालाई तपाईँहरूले त्यो गन्ध आउन दिनुहुन्न, त्यसो भए आउँदैन।
गुटिए गन्ध आउँदै आउँदैन, हस्तक्षेप कसैको हुँदैन।
अनि एउटा प्रश्न, यो उमेर हदको चाहिँ लागू भइरहँदाखेरि जसरी चाहिँ परिपक्व विद्यार्थी नेताहरू थिए तिनीहरू अहिले बाहिरी सङ्गठन चलाउने कुरा, सङ्गठन निर्माण गर्ने कुरा अनि शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरा रहन्छ विद्यार्थी सङ्गठनको, होइन? अब आउने विद्यार्थी जो नेतृत्वमा आउँदैछन् तिनीहरूमा फेरि अपरिपक्वता होला जस्तो लाग्छ लाग्दैन, के छ खासमा तिनीहरूले चाहिँ गर्न सक्छन् त नेतृत्व यो विषयमा?
अब यस्तो छ, यहाँले भने जस्तो अब नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो, नेतृत्व इच्छा होइन हो। यहाँ ख्याल गर्नु होला, अहिले आवश्यकताले जसलाई नेता बनाउँछ उसले के गर्छ, अब नेतृत्व क्षमता विकास गर्छ, निर्णय क्षमता विकास गर्छ, परिचालन क्षमता विकास गर्छ, समस्याको उसले पहिचान गर्छ, समाधानको उपायहरू खोज्छ। त्यस कारण यो दुनियाँमा निर्विकल्प भन्ने पनि हुँदैन र विकल्पै नभएको चित्त काहीँ छ र दुनियाँमा हो। जस्तो तपाईँलाई आवश्यकताले नेतृत्व विकास गर्छ। हिजो हामी गुलेल चलाउन जान्दैन थियौँ, पछि M16 चलाउन जान्ने भयो। रकेट लन्चर हामीले बनायौँ, हामीले बनाएर रकेट लन्चरले मलङ्गवामा हेली खसालिदियौँ, नाइट भिजन खसालिदियौँ, खसाल्यौँ नि। भनेपछि हामीले केही नजाने पनि आवश्यकता परेपछि जानिँदो रहेछ नि त। भनेपछि अहिलेका एकदम इच्छा शक्ति र सङ्कल्पसहितको नेतृत्व जब निर्वाचित हुन्छ, त्यो इच्छा शक्ति र सङ्कल्प भएपछि अब आवश्यकता पुरा गर्न सक्छ, त्यो आवश्यकता अनुसार क्षमता विकास गरेर अगाडि बढ्छ। हिजो कुनै समय हामी पनि विद्यार्थी नेता थियौँ हो, हामीलाई अरू चाहिँ विद्यार्थी नेताहरू आउनुभयो, हामीले बाहिर हामीले पार्टीमा भूमिका निर्वाह गरौँ। अब विद्यार्थी चाहिँ फिल्डबाट बाहिरका नेताहरूले के गर्नुहुन्छ, पार्टीको आवश्यकता अनुसार आफ्नो आफ्नो भूमिका अब रुचिअनुसार भूमिका निर्वाह गर्नुहुन्छ। त्यसको अर्थ के हो भने नेतृत्व सङ्कट हुन्छ, निर्णय क्षमता नेतृत्व क्षमतामा सङ्कट पैदा हुन्छ भन्ने कुरा चाहिँ सत्य होइन।
सकिँदैन। हस्, समय र समयको लागि धेरै धेरै।